हार्दिक अनुरोध गर्दछु। राप्ने गर्नुहुन्छ र त्यसै गरी साङसेर्गेम भनेको हाम्रो ताम्बाहरूले चाहिँ डम्फु बजाएर विधिवत रूपमा लोसारलाई सांस्कृतिक विधि अनुसार तामाङ धिममा गाडिएको दोर्जीलाई सिल्दाप गर्दै हुनुहुन्छ। तीनटा स्ट्यान्डमा त्यहाँ माइक्रोफोन लगिएको हुनेछ। साथीहरू त्यहाँ चाँडो लगिदिनु हुन पनि म आग्रह गर्दछु।
एकछिन।
बदल्न सक्छौँ। आज तर दुःख लाग्दो कुरा, आज तामाङको छोरालाई तामाङको इतिहास थाहा छैन, माइला लामाको इतिहास थाहा छैन, विष्णु कुमारी वाइबाको इतिहास तपाईँलाई थाहा छैन। विष्णु कुमारी वाइबा तामाङको छोरीले लेखेको शिरीषको फुल गरेको छ। त्यस कारणले अब हामीले शिक्षामा बदल्न जरुरी छ। शिक्षा बदल्दा के हुन्छ?
क्षमता सबैमा समान रहन्छ भन्ने कुरा पनि।